नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरसे फ्यामिलीमा। यस अघिको भिडियोमा इङ्ल्यान्डको प्रेस्टोन भन्ने ठाउँमा हामीले गरेको क्याबिन क्याम्पिङको दृश्यहरू प्रस्तुत गरेको थिएँ। त्यो भिडियो भाग 1 थियो भने बाँकी दृश्यहरू समेटेर बनाइएको यो भिडियो दोस्रो भाग हो। प्रस्तुत छ त्यही दोस्रो भागको भिडियो।
每一步都如此艰难，心中的恐惧在疯狂滋长。
यता साइली बुहारीले चाहिँ सलाद बनाएको हो तिमीले? ए ल ल ल ल ल ल। यसले ठिकै छ है चिम्टा।
चाख्नु पाऊ।
ल ल पक पक, म तेरो बाजेमा लगिदिन्छु म है। ने त्यो मकै नि बुढी के गरिस्?
मकै त डढाइ पढाइ सबै गरिसकेँ।
खै कता कता हाम्रो भतिज नुहाउनु पुग्यो छोरी?
नुहाउनु गएको छ। छोरी कोठामा बाउकै फलो गर्छ नि उसले कोठामा।
ए आलु चाहिँ खाने हो, आलु चाहिँ खाने माता।
खाने हो नि आलु यहाँनिर पाक्दैछ।
ऊ ढुकुर है कस्तो मजाले कुर्लिन्छ, ताबे ढुकुर पो त। ताबे भनेको चाहिँ ठुलो हुन्छ क्या, ताबे ताबा जस्तो र के अरे तामा, तामा होइन ताबो भन्छ नि, कप्पर जस्तो त्यसको हुन्छ कि। ल हाम्रो सेटअप यही छ। अब यहाँको होस्टले नै अब यहाँ त्यसलाई आगो बाल्दैछ, उसको स्याउको पात चाहिँ अब यहाँ न यहाँ बिग्रिरहेछ यार। त्यो त उसैले गर्यो।
होइन, त्यसले मरोस् भनेर पनि होला क्या, त्यो नै खाँदैन।
ए त्यो त फलले खाने खालको त होइन रहेछ,
यिनीहरूले भयो भने खाँदैन हो। यिनीहरूको गार्डनको के पनि खाँदैन।
खाँदैन खाँदैन।
जुस।
जाम एप्पल पाईहरू होला सायद त्यस्तो।
यो हरियो एकपल्ट
छोरी छोरी
ऊ हाँस्दै गर्दैछु साथीहरूसँग।
त्यो त यसो त गर्छ त त्यसले। आबे I told you don't keep
Yeah? It opens itself.
it over. No, no, no. What you got to do? What are you talking to?
Grayson?
So look at this. The way how you do it, I will show you. So once you press it and then this handle pull up.
Mm-hmm. Oh, okay.
Okay?
Okay.
And then when you want to open, then okay, do it.
Okay.
So I will see.
Like this?
No, no, first close the door.
Hold up, why is it not closing properly?
No, no. Push, push all the way. Yeah. Let it go. Got it? Okay. उतातिर बुढियाले मकै पोल्दैछ है, आलु र मकै
मकै मात्रै बोल्दैछु। आलु डढाउँदैछ, मकै पनि डढाउँदैछ भन्नु।
डढायो।
त्यही त, धेरै डराउनु बस्छ है तपाईँले, आज
ल यसले यता चाहिँ भाइले यहाँ सेकुवा बनाउँदैछ, पोर्क र चिकन विङ्स।
डराउनु भयो जस्तो थियो।
विङ्स चाहिँ मेरो लागि, पोर्क चाहिँ उनीहरू खान्छन्। ल अब यसले सबै पकाइसक्यो।
दाउरा बोक्दा नि हुन्छ।
त्यहाँ पुगिसकिस् होइन तैँले?
हजुर,
मिठो छ यो, मैले त खाइसकेँ त एउटा त।
ए एउटा मात्रै अब खाने।
अब यो तिमीले पनि पका, अघि एउटा बनाइहाल्यौ, खायौँ है। वा आलु बनाएछ मेरो बुढीले यता। अनि यस्तो होइन नि त, आलु त्यसै डढ्छ नै। आलु चाहिँ यो आजले फार्म सपबाट लिएको भनेको लोकल प्रड्युस। ए हाम्रो सामानहरू त्यसरी राखेछ नि त हौ, क्याम्पिङमा गए जस्तै भयो नि त सबै। मेरो छोरी चाहिँ उहाँ साथीहरूसँग बोल्दैछ यसरी।
वाउ।
यो टेबलमा बस्ने? ओके ल
यो टेबल अलिक साह्रो कि
ल, यो तिमीले के के लायो? लसुन लायो नि है आज?
लगायो दाजु।
गुड, ठिक छ। त्यो लसुन चाहिँ राम्रो हुन्छ। आजको त्यो अघिको लसुन हो? ओके गुड। सबै लायो के हो? ए यो olive oil, extra virgin olive oil. Okay, यो भात पाक्यो?
पाकेर त
वा, भात पनि भएछ। ल यहाँनिर सलाद लाएर यो ससेस चाहिँ अब खाँदैनौ?
यो खाने
ठिकै छ।
ल, यो
यो हाम्रो यो चाहिँ चेरीको जुस।
I waited for you to come back. Well, you came back. No, you let go and ran away. You didn't know anything.
यो गोलभेडा के गर्ने?
गोलभेडा अचार जस्तो बनाएको।
यो पिरो नलगाएको त्यो।
ए ओके, तिम्रो लागि।
भेरी डेन्जरस। कविताले पनि खाँदैन नि त्यो।
ए हो, किन?
उसलाई पनि प्रब्लम।
ए हो र? ए ल, अब हाम्रो फुड is ready. त्यसपछि अब भरे चाहिँ अब सुत्ने हो है। आफ्नो आफ्नो केबिन पो भयो त है आज त, आफ्नो आफ्नो केबिन।
अब एकछिनमा बत्ती बल्छ।
त्यो ल्यान्डलर्डको ऊ चाहिँ घर चाहिँ यो रहेछ, होस्टको घर चाहिँ यहाँ बस्दो रहेछ। अनि यो उसको आफ्नो प्रपर्टीमा उसले यो क्याबिन बनाएर यसरी अनलाइनमा राखेको छ। अनि बुकिङ गर्नेहरू अनि यसरी आउने हो।
भात पनि छैन भनेको पाकी गयो त।
ल, भात पनि पाएको, अघि नहोला नहोला भएको थियो है।
It did something.
ए, मलाई हालिदिइहाल्नु भएको?
हालेको त नि।
खाउँ भतिज।
हामीसँग काँटा चम्चीहरू छ कि हातले हो?
छ नि, छ नि, काँटा छ त।
ऊ छ नि, ऊको।
अब त खानुपर्छ होइन, हातले दिने हो अनि गएर साबुनले हात धुने हो।
प्लास्टिक। खाइसकेपछि
चम्ची काँटा छ नि।
हो, पहिला पहिला हामी केभमेन भएको
Edit while looking at this.
Abby, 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 एकछिन अफ गर।
Yeah?
अब यहाँ फ्यामिली सबै बसेर खानुपर्छ।
Okay, wait.
ल, अफ गर, अफ गर, अफ गर। एकछिन म कल गर्छु भन्नु साथीहरू। पापा त्यो भुइँमा हेर्नुहोस् है, त्यो केमा बस्न आँट्नु भएको छ।
म बस्दिनँ अहिले, छोरीको
They look pretty.
छोरी Please.
Yeah? Okay.
अब हामी डिनर खान्छ, अहिले कल गर्छु भन।
सबै त्यो के अरे सालादको साग यो त सबै गरेको भन्ने थियो, सबै गर्यौ?
भनेको
हजुर।
त्यही त, भोलि त बिग्रिहाल्यो, लानु पनि अप्ठ्यारो हुन्छ। यो चेरी जुस खाने तर ग्लास छ त हामीसँग?
छ दाजु।
छ।
छ।
सबै ल्याएको छु।
आबी ढोका बन्द गर।
अनि उसलाई आइज भन्नु तिमी।
अनि लामखुट्टे पस्छ फेरि। ल रेडी, अब खाने हो।
चम्ची दिन्थ्यो, चम्ची को
ए होइन, हजुर।
हात धुयो भतिज? म पनि धुन्छु गएर। यहाँ थियो त अघि, यहाँ प्याक नै थियो त।
यहाँ हौ।
ए ओके।
हुन्छ।
यता हुन्छ दिदी अनि दाजु त्यहाँ।
यो चाहिँ पिरो हो।
ल
हजुर, कुन चाहिँ पिरो?
पिरो
म कहाँ बस्नु? यहाँ बस्छु म चाहिँ,
ए जता बस्नु भयो नि हुन्छ।
हुन्छ, त्यहाँ बस्नु हुन्छ, म यहाँ बस्छु।
यहाँ बस्छु। ल
एकछिन ल, यो
म यता बस्छु।
ल, कस्तो छ?
पिरो चाहिँ को खाएको छु
रोजी
एकदम ठिक छ।
ठिक छ।
ए हुन्छ, भयो।
हो।
यो चम्ची, ए चम्चीहरू त
हुन्छ हुन्छ काकी, धन्यवाद।
त साइली तिमी केमा हाल्छौ सालाद?
म सालाद पनि हजुरहरूकै
यसकै छेउछेउमा, यही छेउछेउमा नि।
हो ल
छेउछेउमै हाल्नुपर्छ होला।
किन?
ठिक छ, कहाँ हाल्ने भनेर। म चाहिँ निकै नै हान्छु सालाद।
ए
ए छुट्टै उमा देऊ न थालमा दाजुलाई।
यो छ नि त।
दाजु, यो एउटा प्लेट, यस्तो प्लेट छ नि छोटो, यो सानो
हो, त्यस्तो प्लेटमा
यसमा
लौ त हो, त्यहाँ त्यो त निकै।
दाजुले चाहिँ मलाई
यो हामी चेरी जुस पनि खाउँ अहिले नै।
यो तिम्रो र मेरो चाहिँ यहाँ छ ल खुर्सानी।
हुन्छ।
खानुहोस् न।
नानी, ए यो
के गर्छ छोरीले? What are pouring?
Juice.
Juice.
I just want to put in the cup because
साह्रै कच्चोको अमिलो भयो नि फेरि दाजुले फेरि अमिलो हो दाजु।
के चाहिँ? म तपाईँले खान्छु नि। अमिलो त मेरो त फेभरेट पो त।
एउटा यो पनि चाखेँ।
खानु न।
खाउँ खाउँ, म एउटा पोर्क चप त खाइदिन्छु म पनि। लु लु, भयो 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 भयो,
तर त मजाले खानुपर्छ काँक्राहरू।
अहिले त्यतिकै हुन्छ।
दाउरा चाहिँ अझै बाल्नुमा
दाउरा चाहिँ त्यो बाल्ने।
अब
ल ओके, यो चाहिँ मेरो सालाद यहाँनिर गजब छ। ल
आलु पनि यहाँ झाँकीमा छ है।
अहिले लास्टमा त्यो
ल ल खाउँ।
चाहिँ डेजर्ट।
ल
छोरी कुन जुस खानुहुँदैछ?
क्या छ
मासु भात खाँदैछु, पोलेको मासु र भात
मासु चाहिँ लाउनु भएको छैन है, त्यो
चिचीमा
खान्छु।
यतिमा
यहाँ लाउनु नि भएन।
हो नि, म यहीँ लाउनु, यहाँ खानु यत्रो ठाउँ छ, यहीँ लाउँछु। यहीँ लाउँछु कविता। म त यहीँ लाउँछु। टिपो छोरी के झऱ्यो?
यसलाई आलु त कालो फ्याँकेर त राम्रै बनाएछ त। कालो चाहिँ राम्रै हुँदो रहेछ नि।
कालो चाहिँ नखानु अरे।
हो
मिठो छ? कस्तो छ टेस्ट?
मिठो मिठो रहेछ।
मिठो छ।
त्यसलाई चाहिँ अब नुन खोर्सानीसँग
पर्दैन यतिकै
यस्तो भएछ कालो। यसलाई म यसले जस्तो सेतो बनाउँछु।
यस्तै
यसलाई सेतो बनाएछ भने सेतो बनाउनु पर्यो यसलाई। क्या छ आबी त पर गएर बसिसकेको छ।
उसलाई कतिखेर त बोलौँ भइसक्यो साथीसँग।
त्यही त नि, ग्रुप च्याट गर्छ है तिनीहरू।
बत्ती नबाल अहिले भने रातिलाई खानुपर्छ कि रातिलाई।
उसको फेरि उस भएन नि त साथी
अँ त्यही भयो त।
भएको भए फेरि
के चाहिँ ल मेरो पनि
आलु सेतो गोरु।
योभन्दा मिठो राम्रो नै हुन्छ, तर यो चाहिँ अब
यसलाई मैले पनि यसलाई चाहिँ यस्तो बनाएँ नि, यसको जस्तै बनाएँ त, यस्तो छ, ठिक छ।
मकै।
ल अब चाहिँ सुहा बनाइयो त,
स्वाद भयो। अब लुठो
खाइयो। यो चेरी जुस पनि सिधै खानुपर्छ। खै तिमीले कति खायौ?
आलु मासु, मैले पोर्क धेरै खाएँ।
काइलीले के खायो? साइलीले के खायो?
सबै
ल ठिकै छ।
उसले त कम खान्छ, कम कम खाँदो रहेछ।
कम मलाई कम सबैभन्दा धेरै
अहिले भतिजले त अहिले म मकै दिएको अहिले भर्खरै।
आगो त मरेछ, ल बाल्नुपर्छ फेरि।
चाहिँ
अझ पनि हाम्रो यहाँ रहेछ त हौ उता बार्बिक्यू
मासु रहेछ।
सलाद रेडी
सलाद पनि चाहिँ। सलाद त अब मैले त बेसरी खाएँ, भोलि पनि खानुपर्छ नत्र।
अब फेरि
फ्रिजमा राखिराख्यो भने हुन्छ।
फ्रिजमा राख अनि उमा यो त खानु मिल्छ नि। अब
होइन, त्यो उमा प्लास्टिकमा गरेर
त्यो एउटा ऊ ससुर चाहिएको बट्टामा खन।
भोलि हामी कति बजी हिँड्छौँ?
यहाँ अब लास्ट 11 बजीसम्म छोड्नै पर्ने हुन्छ।
त्योभन्दा अगाडि नै जानुपर्छ ल,
अगाडि नै गएर
9, 10, 9, 10 बजी जति सक्नु छिटो जाउँ न। अब
हामी त उठ्ने बित्तिकै गएर उतै बाहिर खाजा खाने हो नि।
छिटो जाउँ न बरु उतातिर भ्रमणतिर। अँ
यहाँ नखाने काबु।
यहाँ त के खानु, त्यस्तो केही पनि छैन, खाजा खानु बाहिर जाने उठेर।
कस्तो मजा नेचुरल ठाउँमा हेर, कस्तो मजा। फारमा आऊ यता, चेयर लिएर आऊ।
मजाले आगो त भयो। यो त दाउरा चाहिँ दामी रहेछ यो।
चार्ज गर्नु पऱ्यो।
ल बत्ती पनि बलि पो गयो त।
बाबु, हाम्रो कोठामा पनि छ होला चार्ज गर्ने ठाउँ। यसले किन बत्ती बालेर छोड्छ?
यो दाउरा चाहिँ साँच्चै के यो फायरवुड मजाले बल्दो रहेछ। अघि मैले बलिराखेकोमा लाएको सरक्कै सल्कियो क्या, भेट्यो।
एक मिनटमा भोलि भयो।
अँ आफै केही गर्नु परेन, फुक्नु पनि परेन।
पर्दैन, त्यो गर्छु अथवा ढिलो छिटो जे पनि हुन्छ।
पानी त तातो छैन, चिसो मात्रै है।
यहाँ त चिसो रहेछ,
ए चिसो मात्रै हो यो।
अँ
यो त चिसो मात्रै हो।
कहाँ चाहिँ अघि तातो पनि आउँछ भन्दै थियो नि। यो हाम्रो कि यसको हो, यसकै हो। ए यो त यसको नि,
यसले चाहिँ सबै
यो पनि यसको हो।
ए के कुरा हुँदैछ हौ तिमीहरूको? यति के कुरा हुँदैछ?
यस्तो नभए पनि म्यानमा स्यान्डविच गर्नुपर्ने रहेछ यिनीहरूलाई।
यो ठुलो झोलातिर कि कता यो नखानु हुने कोही पनि काटेर खाने कि अहिले?
त्यो नर अब उतै लाने साइली,
अहिले अहिले काट्दा त चिसो बाबु।
भयो अब लु भयो।
नलाने घरमै लाने साइली, अब त्यो घरमा लाने उतै खाने ल,
त्यो फुलको रुखको देख्नुभयो?
हजुर हुन्छ।
उता ठिक छ अब होस्।
दिएको दिएको
किन त्यो काटेपछि नि बिग्रिन्छ
धेरै पनि हुन्छ त खाइदिन्छ।
हजुर
अनि फेरि त्यो झोल आउँछ, त्यो नकाट, सिधै लाने हो।
हजुर। ए यो त फ्याँकिदिउँ न है दिदी, त्यहाँ चलाएर।
भेनाको चाबी भेटाउनु भयो?
के खोज्दैछ अहिले?
त्यो चक्कुको
खोल।
टुप्पी हौ त्यो।
काका तातो भइरहेछ आगोले।
भयङ्कर मजा आयो नि यो आगो, फेरि यति राम्रो बल्दो रहेछ यो दाउरा।
यो दाउरा।
तर थाहा छ टु एक्सपेन्सिभ, तिमीले 25 पाउन्ड तिर्यौ त्यो ब्रिकेट र यो दुई बन्डल होइन,
अब के अन्त यो परको चाहिँ ल काकाको आजको घर वासस्थान।
मेरो वासस्थान। 25 पाउन्ड भनेर त थाहा छ कति पर्छ भने नि। अहिले चाहिँ हामी स्कटल्यान्डबाट युके फर्कने क्रममा अहिले युके आइसक्यौँ हामी। युकेको यो चाहिँ प्रेस्टन के ठाउँ हो समथिङ, प्रेस्टनमा आउँदैछु, लङ्कासायरको प्रेस्टनमा आएको छौँ।
प्रेस्टन, ल्याङ्कासायरको प्रेस्टन,
र त्यहाँ अहिले चाहिँ हामीले यहाँ चाहिँ अहिले यो क्याबिन लिएर, यहाँ प्राइभेट रहेछ यो क्याबिन, यो क्याबिन लिएर चाहिँ अहिले भर्खरै हामीले यहाँ चाहिँ क्याम्प फायर गरेको, खाना खाइसक्यौँ, आलु र मकै पोलेर पनि खायौँ, अनि सेकुवा बनाएको थियौँ यहाँ। अब सेकुवा यो बनिसक्यो अघि नै, यो छैन। अनि अहिले चाहिँ खाइसकेर यहाँ दुईजना श्रीमती र बुहारी चाहिँ राखन धरान गर्दैछ। हाम्रो भतिज, हाम्रो मेन टुर गाइड सबै गर्ने प्रदीप भतिज अनि म यहाँ चाहिँ हामी चाहिँ आगो तापेर बसिराखेको। अब भोलि हामी चाहिँ लन्डन त होइन, हामी इङ्ल्यान्डको उमा जान्छौँ, म्यान्चेस्टर अथवा लिभरपुल होइन, म्यान्चेस्टर लिभरपुल कहाँ हुन्छ, on the way back to ट्रेलफोर्डमा चाहिँ हामी त्यहाँ एक ठाउँ हेर्नेछौँ भनेर हेर्ने भनेर हामी सल्लाह गरेछौँ।
म्यान्चेस्टर।
ल अहिले चाहिँ यो फायर क्याम्प फायर हो, कहाँ फायर क्याम्प है, क्याम्प फायर पो त।
लन्डनमा गएर
टोकिरहेको हुन्छ अनि यसो चल्यो भने त फेरि लुकिजान्छ क्या। तपाईँ लाइट बाल्नुहोस् कि कता छिटो लुक्छ, सर गरेर लुक्छ, त्यस्तो पो रहेछ त।
खै त
के गरेको
कति पुग्छ
फ्लास हाल्यो भने त फेरि सबै सेतो आउला नि दिदी।
फ्लासले त कहाँ गर्दैन।
आफै गएछ, कताबाट फाल्नु
ल अब आजको हाम्रो बेलुकाको डिनर पछिको भलाकुसारी गर्दै क्याम्प फायरको वरिपरि बसेर अहिले
छोरीको
ए अघि
गफ लाउँदै
रुखमा पसेर पसेर त झर्नु नसकेर अड्केर बसिरहेको,
बसेको। अब
अड्किन म ड्याडीको गल हो भन्दै चढेको थियो कि, ए तिमी चढ्यौ आऊ म ड्याडीको गल हो भन्दै थियो, भरे झर्नेमा त अड्केछ।
अड्केर बसी।
त्यो रुखमा चढेको होला
अँ ड्याडीको गल हो भन्दै
र छोरी त्यहाँ रुखमा चढेको थियो प्लमको ट्रीमा।
अनि भरे उसको काकीले फोटो खिच्दै गर्छ। कति राम्रो भएको छ त।
राम्रो आएको।
ल हामी यो इङ्ल्यान्डको प्रिस्टोन भन्ने ठाउँमा जहाँ चाहिँ हामीले क्याबिन लिएर बसेका थियौँ, त्यो ठाउँको बाहिरको दृश्य चाहिँ यस्तो छ। यो भेडाहरू अब यो रातभरि यहाँ सुत्यो, अहिले सुतिरहेको छ, अझ पनि यहाँ उठेको छैन, चराएको छैन। यो बगैँचाहरू रहेछ, मजाको स्याउ छ। यो चाहिँ मलाई लाग्छ कुनै यो आलु बखरा भन्छ जस्तो होला हाम्रोतिर, अथवा यो के भन्छ भने हामी चाहिँ प्लम भन्छ, त्यो प्लमको कुनै जात हो। यसै गरी यहाँ उतापट्टितिर चाहिँ उसको जुन हामी सुतेको केबिनको होस्ट अथवा ल्यान्डलर्डको यो जग्गाहरू, यसरी गाईहरू पाल्ने चलन छ। यसरी रातभरि हाम्रो नेपालमा जस्तो गोठमा राख्दैन, अब हिउँदमा राख्छ सायद, मलाई थाहा भएन। यसरी रातभरि दिनभरि यहाँ छोडिदिन्छ। यसरी यहाँ लेखेको छ बियर अफ the bull भनेर चाहिँ यहाँनिर साँडे गोरु पनि रहेछ, त्यसले खान्छ होला सायद। यसरी वरिपरि जग्गा बार दिएको हुन्छ। त्यहाँ पानी खानको लागि त्यो डुर छ।
यसै गरी यतातिर यो यिनीहरूलाई खाना खुवाउनु लागि होला सायद। अहिले त घाँसै प्रशस्त, घाँस खान्छन्, बस्छन्, चर्छन् सबै। यिनीहरूको चरन पनि यही हो, गोठ पनि यही हो। वरिपरि सबै फलफुलका बोटहरू छ, उतापट्टि ओखरको बोट छ, चेस्टनट भन्दै थियो हिजो एउटा फुटाएको थिएँ, त्यो एकदम पाकेको छैन, काँचै रहेछ। उता अगाडिको चाहिँ छ। आज अलिअलि धुम्मेको छ, त्यही भएर आकाश धुम्मेको हुनाले अलिकति घाम लागेको छैन, तर जाडो चाहिँ छैन, समर टाइम भएको हुनाले रमाइलो छ एकदम ठिक्कको क्या मौसम पनि। उसको बाथरुमहरू, टोयलेटहरू यो भित्र, यो घरमा, यो घरको भित्र पनि छ। यो ओपन सावरहरू छ। यहाँ गजबले एउटा बरू पनि बनाएर छोडेको छ, हेर्नलाई मजा। यो स्याउहरू छ लटरम्म, यो के चाहिँ पाकेको है, फलेको छ, कुन फल हो थाहा भएन। अब हामी चाहिँ हिँड्न तर्खर छौँ। अहिले बिहानको 9:15 भइसक्यो, सबैजना उठिसक्यो, उतापट्टि रेडी भइसक्यो। म चाहिँ यहाँ आएर एक राउन्ड दिउँ हिजो बसेको ठाउँ भनेर हेरिआएछु। हावा सरर चलिरहेको छ यसरी माथि। यही है ओखरको बोट चाहिँ यही हो, खैसी भन्थ्यो मान्छे। यो पनि यो एक किसिमको नै हो, बाथरुमै हो, सजिलै छ, त्यति फोहोर छैन छ। अब हामी वा रेडी, ओके लु जाउँ त। अब लास्टमा ठिक छ ल। अब यहाँ म हेर्छु, हिजो सुतेको केबिन यो हो, म यहाँ सुतेको थिएँ। अब मेरो सबै रेडी छ सामानहरू, अब लाने हो, हिँड्ने हो।
मोटालो छेर्छु नि।
अब जाउँ। यो यसले यो एउटा यो सोलरको लागि रहेछ यहाँनिर।
ए होइन त्यहाँ
Okay, everybody is ready already.
ए होइन यस्तो भएन, त्यता यहाँ भयो कि हिजो त्यहाँ देखेको थिएँ नानीको मेसेज चाहिँ म यहाँ गर्नु पऱ्यो भनेर त्यतिकै भनेको
यहाँ हिजो हामीले बार्बेक्यू गरेको ठाउँ यही हो र हाम्रो किचन यही थियो। हिजो हामीले यहाँ चलाएको थियौँ। यो सब उसको केटल उसकै हो, कटलेरी उसकै हो, पानी व्यवस्था गर्दा हिजो हामीले चलाएको यहाँ केही पनि छोडिनौँ होला सायद, सबैजनाले सामान राखेको थियौँ। आज त एम्टी भइसक्यो। अब हामी जान्छौँ।
भरे अब कति हुन्छ, अब हामी यहाँदेखि हिँड्नु आँटेको कि
हिजो हामीले यहीँ नै क्याम्प फायर गरेका थियौँ। अनि हाम्रो यही हो हिजो
यसो गरौँ न, हामी अब यसो गर्छौँ, हामी त्यहाँ अब त्यहाँ कति बेला आइपुग्ने हुन्छ त्यति बेला चाहिँ म कल गर्छु नानी।
हाम्रो डाइनिङ टेबल हिजोको। यो रुख यहाँनिर लाचिएर झरेछ भन्दै थियो, काटेछ। यतापट्टि एउटा, यतापट्टि एउटा, दुईवटा, तिनवटा, त्यसपछि अर्को एउटा हाम्रो केबिन यो थियो एउटा। हामी जम्मा 6 जना 4वटा केबिनमा सुतियो। दुईवटा केबिनमा दुई दुईजना, एउटा केबिनमा सिङ्गल सिङ्गल सुतियो। ए त्यो वाटर बोतलहरू सुन त राजकुमार, वाटर बोतल राख्दै ल यहाँनिर, यहाँ राख्नुपर्छ यहाँ। रेडी तिमीहरू? ल नै राख त। कसरी राति निद्रा कस्तो भयो?
हाम्रो त दामी भयो, कविताको त दामी भएन।
गुड। यो चाहिँ म अगाडिपट्टि राखिदिउँ। हो र के भयो,
Dad, do you want some bread?
होइन ठिकै सुत्यो त।
सुत्नु मन लागेन?
होइन सुत्यो।
Dad, do you want some bread?
Not now. You are eating that?
होइन पापा, होइन पापा,
Yeah.
You can have that as your breakfast.
यो पनि यहीँ राख्नुपर्ने,
ऊ पछाडि उता राख्छु नि त म,
होइन यहाँ ठाउँ थुप्रो छ।
यहाँ
होइन उता तिमीहरूलाई होइन, यता गर्छु म। के हो निन्द्रा लागेन?
होइन यहाँ थुप्रो ठाउँ छ त।
ए मेरो खै ल्याउ त यता म राख्छु।
होइन लाग्यो दाजु, यहाँ अट्छ दाजु, उता त हजुरलाई ऊ हुन्छ,
होइन
सोनु यहाँ राखौँ।
यहाँ लड्दैन लड्दैन।
लड्दैन मेरो चक्लेट कहाँबाट आएको थिएँ?
के हुन्छ। यो खालको चक्लेट मनपर्छ हजुरलाई?
होइन म ब्ल्याक त्यो डार्क के छ नि कोका, योभन्दा मेरो यहाँ छ त, यहाँ यो
अर्कैहरू होला। यो चाहिँ धेरै ऊ हेजलनटहरू रहेछ। हजुर
अनि कहाँ छ भन्नुहुन्छ त जेठो?
ठिक छ। यो डार्क चक्लेट 85% कोका भएको, यो पनि यो
यो चाहिँ हेजलनट, यो चाहिँ कोका बेगारको
यहाँ राख्दा हुन्छ यसरी?
हुन्छ, त्यो उता लान्छु म।
34।
राजकुमारले खाँदैछ यो 85%।
हजुर
यो चाहिँ मेरो
खानु।
तितो पो हुँदो।
आजलाई ब्रेकफास्ट यही हो। अब भतिस रेडी जाउँ ल, लगाइदियो तिमीहरूले?
यहाँनिर उस गरौँ न।
ए हुन्छ।
ल कति बज्यो?
ल भन्नु त कति बजे यो ग्लोमा राखिदिन्छु म।
20 मिनट दिएको कति मिनटभित्र जाने होइन?
होइन तपाईँहरूलाई त्यो नभनेको भएछ नि होइन, आज 10 बज्थ्यो क्या, 10:30 हुन्थ्यो।
ल
होइन त्यो चाहिँ मैले त्यो इन्टेन्सनली
यो चाहिँ ल्यान्डलर्डको उसको आफ्नो घरहरू, प्रोपर्टी।
10:30 बजे। अनि तपाईँहरू बाहिर गएर खाने भन्नुहुन्छ, यहीँ 11 बजायो भने त के हेर्ने
यो चाहिँ हो चेस्टनट भन्ने चाहिँ वास्तवमा त्यो हिजो चाहिँ होइन होला, के हो कटु जस्तो खानु चाहिँ हुँदैन होला सायद। ए पानीको बोतल फ्याँक्दिस् त्यहाँ राखिदिस्, त्यो एम्टी बोतलहरू
हजुर सब भित्र हाल्दै, ऊ भित्र गाउँभित्र।
कहाँ? यहाँ हो नि त ऊ बोतल हाल्ने। ए त्यो कि सिसाको यो चाहिँ?
यो चाहिँ सिसाको मात्रै रहेछ, अरू सब
ओके ओके, गुड गुड। यस कुनै हामीले लिटरिङ त गरेनौँ नि।
छैन। के हेरेको मैले
ल क्लियर छ, ल ठिक छ, ठिक छ, ल ओके, thank you.
छैन।
अब यो ठाउँलाई अब हामीलाई बास दियो है, अब हामी ग्रेटफुल भएर जाने हो।
ए छोरीको त बाइक अमेजिङ। अरे
तपाईँ जानुहोस्।
लु यहाँ आउनुहोस् ल। अब एकछिन एकछिन छोड्नुहोस् न।
ए
ल ब्रिफिङ गर्ने, ब्रिफिङ।
ल भाइले
ए ब्रिफिङ।
हिजो दिदी अन्धाधुन्दामा हिँड्नुभयो होइन, थाहा त हुनु पऱ्यो होला नि त आज कता कता जाँदैछ भनेर
ए तपाईँको हिजोको
ल आजको
होइन। त्यो होइन यो उस छ, जरुरी पनि छ। अब फेरि होइन, फेरि त्यो भन्छ अनि हामी कति ठाउँ भ्याउने भन्ने होइन एस्टिमेट गरेर मान्छेले अलिकति हतार पनि गर्नु सक्ला। लु
अहिले फोनले फोन गरेको छु कति लाउने भनेर।
भरे हाम्रो अब यो मेरो यो सुन्नुहोस् कहाँ कहाँ जाने भनेर, अनि मात्रै चाहिँ त्यहाँबाट चाहिँ होइन
ब्रिफिङ ल।
बेसी भन्दा पनि यो अब मैले अघि क्विकली अब टोइलेटमा बस्दा बस्दै प्लान गरेको हो यो होइन। अब के हो भने त अब जता बसेर भए पनि प्लान गर्नै पऱ्यो होइन।
ठिक छ, समयको सदुपयोग।
ल अब चाहिँ अब तपाईँहरूले खाने भन्नु हुँदैछ होइन, मैले चाहिँ के डिसाइड गरेँ भने लिभरपुलमा जाने, अनि लिभरपुलमा वाटर फ्रन्टमा रोक्छु म, अनि त्यहाँबाट चाहिँ अनि त्यहाँ छ कि त्यहाँनिर खाने ठाउँहरू भयो भने अब भित्रभित्र गयो भने त्यो स्ट्रिट भन्छ, स्ट्रिट फुड भन्छ त जता पाउँछ त्यता चाहिँ नजाऊँ होला।
हजुर।
त्यो वाटर फ्रन्टमा त्यहाँनिर रेस्टुरेन्ट भएको त्यो पुरा त्यो गोलो हामी तपाईँहरू दिदी भेना त गइसक्नु भयो, एकचोटि हामी छिरेको थियौँ नि त्यो त्यहाँभित्र त्यो भित्र रेस्टुरेन्ट छ नि, त्यहाँ हेरौँला के अरे होइन भयो भने त्यहाँ खाने भने त्यहाँबाट चाहिँ हामी त्यसपछि चाहिँ नर्थ वेल्स गइन्छ है। नर्थ वेल्स चाहिँ हामी मैले चाहिँ के विचार गरेँ भने तपाईँलाई चाहिँ पोर्टमियर के भन्नु पनि आएन मलाई,
ए हो।
ठिक छ, ठिक छ।
पोर्टमियरन भिलेज अरे।
उनीहरूको ऊ त्यो के भन्छ भाषा अलि अप्ठ्यारो छ वेल्सहरूको।
यो चाहिँ यो नर्थ वेल्सको यो सानो भिलेज हो यो पोर्टमेरन भिलेज भन्ने।
ओके।
मैले चाहिँ यो अब यसो हेरेको कलरफुल इटालियन स्टाइलको अरे फ्यान्टासी भिलेज अरे। यो सर क्लग विलियम एलिस भन्नेले चाहिँ होइन डिजाइन गरेको भन्छ होइन।
ओके।
त्यो अब सानो भिलेज छ त्यो हाम्रो अब किन नानी पनि छ नि त, त्यो एक्सप्लोर गऱ्यो भने 2 घन्टामा भ्याइन्छ क्या त्यो है।
ल ल हुन्छ।
त्यो भिलेज चाहिँ अब दिदी भेना पनि जानुभएको छैन होला, म पनि गएको छुइनँ होइन। त्यहाँबाट चाहिँ अनि स्नोडोनिया हुँदै फर्किने हो घर चाहिँ, तर स्नोडोनिया चाहिँ हामी छिर्दिनौँ होइन, अब हामीसँग टाइम पनि हुँदैन होला, भयो भने अब रोक्दा पनि हुन्छ, न त होइन स्नोडोनिया चाहिँ गाडीबाट तपाईँले डाँडा चाहिँ सबै देखिहाल्नुहुन्छ।
बाहिर बाहिर
भइहाल्यो त।
तर अब रोक्ने भयो भने टाइम भयो भने चाहिँ रोक्ने हो क्या अरे। अब ल्याङ्गोलेनहरूतिर चाहिँ गइँदैन, त्यसपछि अब टाइम भ्यायो भने स्विचबेरी पनि छिर्नु सकिन्छ, त्यो चाहिँ इभिनिङमा होइन।
त त्यो चाहिँ आउँदा आउँदै गर्दा हुने रहेछ प्लान टाइम भयो भने।
लास्टमा स्विचबेरीमा टाइम भयो भने अब तपाईँहरूले चाहिँ अब कतिवटा भ्याउने के भ्याउने चाहिँ त्यही अनुसारले चाहिँ होइन आफ्नो स्पिडमा।
आफ्नै स्पिडमा आफ्नै।
अब गङ्गटो भयो भने एउटा मात्रै भ्याइन्छ होला, मान्छे भयो भने चाहिँ सबै भ्याइन्छ कि
ओके,
अब डिपेन्ड, हामी त हुँदैन, गाइडकै भरमा डिपेन्ड छ।
होइन। होइन यस्तो हो, मैले पनि
ए ल एकछिन ए नगर छोरी नगर नगर
के पर्छ?
छैन। अब मैले चाहिँ यस्तो हो नि त, अब मैले चाहिँ अहिले बिहान उठ्नु बित्तिकै चाहिँ मैले चाहिँ लु तपाईँहरूलाई 20 मिनट ढिलो भयो भनेर भनेको जस, तर त्यो चाहिँ मैले चाहिँ इन्टेन्सनली अत्तालाएको हो कि, किनभने त्यति गरेन भने चाहिँ फेरि तपाईँको 10:30 हुन्थ्यो क्या हामी अनि अहिले हामी किनभने 9:30 त भयो नि त एटलिस्ट।
ठिकै छ, ठिक छ, ठिक छ। हो, होइन, ठिक छ, ठिक छ, होइन, ठिक छ, ठिक छ। We are happy. तर म त फुल अहिलेसम्म सुत्दा कोही पनि डिस्टर्ब गर्नु पनि आएन, ठिकै छ। म त फुल सुतेँ, बिहानै उठेको थिएँ।
ल गयो बस लु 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 ढिलो नगर्नु त्यसो भए अब लु
ल अब
त्यो लु अब
त्यहाँ गएर चाहिँ खानै पर्छ होइन।
ल
किनभने खाजा त
लिभरपुलमा,
ल कति घन्टाको ड्राइभ हो लिभरपुल?
लिभरपुल यहाँदेखि 1 घन्टा 9 मिनट भनेको
ए
ए भयो ल ठिक्क पुग्छ ल ल ओके।
1 घन्टा 20।
ल, त्यति टाढो होइन रहेछ।
तेरिका हो।
ढोका खोलिदिनुहोस् त।
के भयो फेरि पुग्यो?
पापा त्यहाँ राम्रो दैलो खोलिदिनु त, अर्को पनि
के डराउँछ छोरी चाहिँ? छोरी, that's nothing.
होइन, सबैले डर लाग्छ। लु गयो, लु किल गर्नेले त सकिहाल्यो।
लु गएको, लु बन्द गर न।
Are you scared?
यो त उफ्रेर भागेको।
स्केट हुन्छ नि।
ल
त्यो त केले होइन, त्यो त
That's nothing.
के हो यो? आमाम, यो
होइन, त्यो
त्यहीसँग राख्ने
टोपीलाई यस्तो गर्ने हो यो?
टोपी त्यो होस् त्यहाँ राखेको, त्यो सेपमा राख्छ क्या त्यसले,
त्यो चाहिन्छ अरे के
ओके ल, यो चाहिँ बी किलर रहेछ।
सेपमा राख। त्यही भएर मैले त्यो किन्दाखेरि फेकेको छुइनँ। बिकिल रहेछ।
Yeah, bee got knocked out with this hard hat.
wow, Okay okay, तर त्यो ठिक छ, no problem.
Bee killer hat. गर्ने रहेछ क्या त्यो गरेको भन्छ।
त्यो पनि त्यो उसलाई त्यस्तै हुन्थ्यो, त्यो बानी नभएर हो कि उसलाई
यतापट्टि झन् झरिहाल्यो।
ट्विन बेड बसेपछि फेरि दुइटा चाहिन्छ नि त सिरक थियो।
छ थियो नि, हाम्रो छुट्टा छुट्टै हो नि।
दुइटा छुट्टा छुट्टै बेड थियो नि त, त्यो भएछ अनि
ए हो, होइन न, सिरक भनेको मैले।
होइन ऊ पनि होइन, ऊ थियो नि हाम्रो के अरे ऊ
सानो पनि भयो होला आफूलाई त।
के चाहिँ
त्यो ट्विन बेडको बेड।
Twin bed.
यो किसान रहेछ क्या, यो फार्मर रहेछ। ए मेरो घडी कहाँ पो छ?
अब फेरि
ल है,
कहाँ पो राखेको थियो घडी?
लु गइहाल्नुहोस्।
होइन, झोलामा कहाँ देखेको थिएँ मैले?
त्यहाँ ऊ त्यहाँ हेर त, त्यहाँ त्यो मेरो त्यो झोलामा, यसमा
कहाँको?
हजुर
जान्छ। हजुर हाम्रो त नर्स मान्छे त त्यो सब त कहाँ फेरि।
छैन, यहाँ चाहिँ छैन घडी, तर कुनै उमा झोलामा
लु चेक गरौँ।
तिम्रोमा छ कि तिम्रोमा
टर्न लेफ्ट भन्दै भने त हुन्छ त नि।
अहिले हामीलाई भर्खर हाम्रो होस्टले सोध्दै थियो कस्तो भयो भनेर, हामीले राम्रो भयो भन्यौँ होइन। अनि के छ मैले सुधार्नु पर्ने भन्दै थियो, सबै कुरो यहीँ छ भनिदिउँ, अलिकति डाइरेक्सनको कुरोमा चाहिँ कन्फ्युज भएको थियो भनेर भन्दै थियो। अनि सोध्दै थियो यतापट्टि यताको प्रपर्टीमा चाहिँ ऊ रहेछ उसको,
के डाइरेक्सनको त्यसको दाइले चलाउँछ अरे त्यो
यो चाहिँ क्याम्पिङ
यो चाहिँ ओके क्याम्पिङ टेन्टवाला छ है।
टेन्टवाला
दर्शकहरू सबै बस्दछ। यसरी बाहिर निस्किएपछि अब हामी अब हाइवे अथवा यहाँको मोटरवे भेट्नु कति लाग्छ? कति
यहाँबाट उता हिँड्नु गएको
मोटरवे त आइहाल्छ।
आइहाल्छ?
पापा, यहाँबाट लेफ्ट गएको हामी।
हिजो लेफ्ट गएको, हिजो ए गएको आज मेसन फोल्ड भन्ने ठाउँ हो यो चाहिँ।
होइन, हामी हौ घुम्नु गएको।
हामीले मेसन फोल्ड उसको चाहिँ प्रपर्टी।
ब्ल्याकबेरी टन्नै फलेको रहेछ।
रासबेरी लाख के
ब्ल्याकबेरी,
यसको
ब्ल्याकबेरी किम्बु
ब्ल्याकबेरी किम्बु त मलबेरी।
फार्मर रहेछ कि
ओके ठिक छ। ओके अब यो चाहिँ उ नै हो नि त, यो त कन्ट्री साइड हो नि है।
ब्ल्याकबेरी नै हो त्यो।
यो फार्मर रहेछ कि सबै फार्मरहरू यहीँ त यो सब फार्मरहरू, अनि तिनीहरूले आफैले चलाएको छ फार्मरहरूले।
अब हामी हो रहेछ यो सबै यता त्यो यो फार्म ल्यान्डहरू रहेछ, यस्ता गाउँको पुलहरू मजाले मकै छ यहाँ, मकै यो कर्न।
अब यो मकै
यस्तै बनाएर
अब यो चाहिँ इङ्गल्टन भन्ने है, प्रेस्टन अथवा इङ्गल्टन है,
इङ्गल्टन त हिजोको हो त्यो के त्यो इङ्गल्टनको छेउमा चाहिँ हो क्या त्यो के इङ्गल्टनको टाउनको छेउमा।
हिजोको हो। ए इङ्गल्टन त के भएको त? यो चाहिँ प्रेस्टन, यो त इङ्ल्यान्डमा पर्यो, हामी स्कटल्यान्डबाट।
यो चाहिँ लियो भन्ने हो, लियो LEA होला।
ओके ए ओके ओके
तर यो चाहिँ प्रेस्टनको लियो भन्ने हो यो भिलेज, तर तपाईँको चाहिँ यो ल्याङ्कासायरभित्र पऱ्यो।
ओके।